दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देशको सबैभन्दा ठुलो शत्रु के हो दर्शकवृन्द? सबैले बुझेको कुरा हो, सबैले भन्दै आएको कुरा हो र जेनजी आन्दोलनले आन्दोलनको एजेन्डा बनाएको विषय पनि हो भ्रष्टाचार। भ्रष्टाचारको अन्त्य गरौँ, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तानौँ, यो जताततैको माग छ, सबैको माग छ। हुँदा हुँदा पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यस्तो खुल्लम खुल्ला भ्रष्टाचार त कहिल्यै पनि भएको थिएन भनेर टिप्पणी गर्न पुग्नु भएको छ। अहिलेका अन्तरिम सरकारलाई यो जति ठुलो चुनौती अरू केही हुन सक्छ? अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरूले भ्रष्टाचारलाई निशाना बनाउन सक्नु भएन भन्ने कुराको यो सबभन्दा ज्वलन्त उदाहरण होइन र? लुकी छिपिकन भ्रष्टाचार गर्थे अरूले, यो अन्तरिम सरकारले त खुल्लाम खुल्ला भ्रष्टाचार गर्न थाल्यो। केपी ओलीले भन्नुपर्ने अवस्था जब आइपुग्छ त्यहाँ अन्तरिम सरकारका क्रियाकलापहरू कतातिर गइरहेका छन् त? यो सजिलै अनुमान गर्न सकिने हो। अरूले अनुमान गर्न सक्ने यो विषयलाई स्वयं अन्तरिम सरकारमा सहभागी भएका प्रधानमन्त्री मन्त्रीहरूले बुझ्नुपर्ने होइन। प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री बन्नुभन्दा पहिले उहाँले जे बोल्नुहुन्थ्यो ती बोलेका शब्दहरू यदि उहाँले सम्झना गर्ने हो भने उहाँलाई अहिलेका आफ्ना शासकीय भूमिकामा देखा परेका गतिविधिहरूबाट लज्जाबोध हुनुपर्ने हो। किन भ्रष्टाचारीहरूलाई निशाना बनाउन सकिएन? 5 दिनमा भ्रष्टाचारलाई सिद्ध्याउन सकिन्छ, भ्रष्टाचारीहरूलाई सिद्ध्याउन सकिन्छ। यो सुशीला कार्कीजीले बोल्नु भएको भिडियो आजभोलि भाइरल छ सामाजिक सञ्जालहरूमा, सबैले हेर्ने सुन्ने अति कर्णप्रिय लाग्ने सुशीला कार्कीजीका ती अभिव्यक्तिहरू। भ्रष्टाचारीलाई कारवाही गर्ने इच्छा शक्ति हुनु पर्यो। सुशीला कार्कीजीबाट व्यक्त भएका ती शब्दहरू म सापट्टि लिन्छु र सुशीला कार्कीजीलाई नै ती शब्दहरूले स्वागत गर्न चाहन्छु। सुशीला कार्कीजी, तपाईमा इच्छा शक्ति छ, देशबाट भ्रष्टाचारको उन्मूलन गर्ने इच्छा शक्ति यही हो। यस्तै क्रियाकलापबाट भ्रष्टाचारीहरूको उन्मूलन हुन्छ, सम्भव छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलमा पुर्याइएपछि भ्रष्टाचारीहरू टाउको ठाडो गराएर हिँड्न थालेका हुन्। हामीले देखेको कुरा हो। 25वटा फाइलहरू मैले खोल्दैछु। रवि लामिछानेले एक पटक होइन दर्जनौं पटक बोलेका थिए, खोल्दै थिए केही फाइल त। ललिता निवास जग्गा प्रकरणको खोलेकै थिए, नक्कली भुटानी शरणार्थी प्रकरणको खोलेकै थिए, बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना प्रकरण खोलेकै थिए, नेपाली स्काउटको जग्गा खोलेकै थिए, नेपाल बाल सङ्गठनको फाइल खोलेकै थिए। यति फाइलहरू खुलेका थिए जम्मा। यी फाइलहरू खुल्दा बित्तिकै देश कति तरङ्गित भएको थियो, भ्रष्टाचारको विरोध गर्नेहरूमा कति हौसला बढेको थियो, भ्रष्ट व्यक्तिहरूमा कस्तो हायल कायल अवस्था सिर्जना भएको थियो, हामीले देखेको कुरा हो नि त त्यो त। के अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजीलाई त्यो अनुभूति छैन, थिएन? ए रवि लामिछानेले केही गर्दैछ है भन्ने सन्देश उहाँले पाउनु भएन त्यो बेला त। त्यही रवि लामिछानेले गरेका कामहरू, भ्रष्टाचार विरुद्धका कामहरू अहिलेका गृहमन्त्रीलाई कमसेकम प्रिय पात्र ठानेर सुशीला कार्कीजीले गृह मन्त्रालयमा जिम्मेवारी दिएर राख्नु भएको रहेछ भन्ने कुरा छर्लङ्ग भयो। कहिले बालेनको प्रतिनिधिको रूपमा चर्चित भए ओमप्रकाश अर्याल, कहिले जेनजी समूहका तर्फबाट प्रतिनिधित्व भएका व्यक्ति भनेर चर्चा कमाए उनले। तर कसैका प्रिय पात्र रहेनछन् उनी त सुशीला कार्कीजीका मात्र प्रिय पात्र रहेछन्, जुन कुरा सामाजिक अभियन्ता दुर्गा प्रसाईले खुलासा गरिदिए। दुर्गा प्रसाईले यति मात्र खुलासा गरेनन्, सुशीला कार्कीजी आफूले सरकारको नेतृत्व पाउनको निम्ति के कस्ता हरकतहरू गर्नुभयो भन्ने कुरा भिडियोबाटै सार्वजनिक गरिदिएका छन्। नपत्याउने आधारै भएन, पत्याउनै पर्यो सबैले। त सुशीला कार्कीजी कसरी प्रधानमन्त्री बन्नुभएको रहेछ, ओमप्रकाश अर्यालजी कसरी गृहमन्त्री बन्नुभएको रहेछ, जेनजी आन्दोलन कसरी तुहाइएको रहेछ, जेनजी आन्दोलनका एजेन्डालाई सम्बोधन गर्न सकिँदैन भनेर सुशीला कार्कीले के को आधारमा बोल्नु भएको रहेछ, यी सबै कुराहरू दुर्गा प्रसाईले सार्वजनिक गरेको त्यो भिडियोबाट छर्लङ्ग भएका छन्। त्यही कारणले दुर्गा प्रसाईलाई मध्यरातमा पुगेर पक्राउ गर्नु पर्यो। चारैतिर सबै कानुन व्यवसायीहरूबाट विरोध भएको छ, न्यायमूर्तिहरूबाट विरोध भएको छ, राजनीतिक कर्मीहरूबाट विरोध भएको छ। दुर्गा प्रसाईलाई मन नपराउनेहरूले पनि, दुर्गा प्रसाईको राजनीतिक अभियान विरोध गर्ने व्यक्तिहरूले पनि दुर्गा प्रसाईमाथि अन्याय भयो, यो मानवाधिकारको सरासर उल्लङ्घन भयो भनेर आरोपित गरिरहेका छन्। तर प्रधानमन्त्रीमा को छ? यो देशको सर्वोच्च अदालतको नेतृत्व गरेको अनुभव सँगालेकी व्यक्तित्व, जसले मानवाधिकारका विषयमा निकै वकालत गर्नुभयो, पहिले भ्रष्टाचार विरुद्ध पनि निकै वकालत गर्नुभयो, तर आज भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काममा सुशीला कार्कीजी बदनाम हुन थाल्नुभयो। मानवाधिकारको उल्लङ्घन गर्ने काममा सुशीला कार्कीजी बदनाम हुन थाल्नुभयो। भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहोस्, जनहत्याराहरूलाई कारबाही गर्नुहोस्, भ्रष्टाचारीहरूका सम्पत्ति राज्यको कब्जामा तान्नुहोस्, यी दबावहरू सडकबाट पनि आइरहेका छन्, सञ्चार माध्यमहरूबाट पनि आइरहेका छन्, सामाजिक सञ्जालहरूबाट पनि आइरहेका छन्। तर अन्तरिम सरकारका जिम्मेवार पदाधिकारीहरूको ध्यान पुग्दैन, आँखै खुल्दैन, कानले सुन्दैनन् उनीहरूले, ठप्प छ उनीहरूको ध्यान, देख्दै देख्दैनन् उनीहरूले, कहाँ भएको छ भ्रष्टाचार देख्दैनन्। हिजोका भ्रष्टाचारीहरूलाई यथावतै राखेर फागुन 21 गते चुनाव गर्ने हो भने त्यो चुनावको के औचित्य भयो? बरु नेकपा एमाले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको लागि जो आफ्नो अभियान अगाडि बढाउँदैछ त्यसैतर्फ घिसारिए भयो त। अब नेकपा एमाले पार्टी स्तरबाटै आधिकारिक रूपमा निर्णय गरेको छ कि दुईजना नेताहरूलाई, पूर्व प्रमुख सचेतक र पूर्व सचेतकलाई अख्तियारनामा दिएर सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति रिट दर्ता गर्ने भनेर अख्तियारनामा दिने निर्णय नेकपा एमाले गरेको छ। त विघटित प्रतिनिधि सभाले जो सरकार दिएको थियो, केपी ओली नेतृत्वको सरकार होस्, शेरबहादुर देउवा नेतृत्वको सरकार होस्, प्रचण्ड नेतृत्वको सरकार होस्, विकल्प तमाम थिए, सरकार दिने विकल्पहरू प्रशस्त थिए। त ती विकल्पहरू छँदा छँदै ती विकल्पहरूलाई किन भत्काइयो, किन विघटन गरियो प्रतिनिधि सभाको? फेरि त्यही प्रकृतिको, त्यही चरित्रको, त्यस्तै अस्तव्यस्त समाज सृजना गर्ने खालको प्रतिनिधि सभा निर्वाचन गर्ने अभियान मात्र जेनजी आन्दोलनको एजेन्डा थियो त? गम्भीर बन्न जरुरी होइन त? राष्ट्रपति जसले कार्यादेश दिनुभयो उहाँले जेनजी आन्दोलनको सडकबाट उठेको माग के हो त्यसतर्फ ध्यान पुर्याउनु पर्थ्यो, पर्दैन थियो? फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने कार्यादेश हो, अन्तरिम सरकारले पाएको कार्यादेश यति हो, जेनजी आन्दोलनबाट उठेका मागहरूलाई सम्बोधन गर्ने हामीलाई कार्यादेश छैन। सुशीला कार्कीजीको जवाफ यही छ। यस्तो जवाफले जेनजी आन्दोलनका एजेन्डालाई सम्बोधन गर्यो त? गर्न सक्दैन कतैबाट पनि। यस्ता काइते कुराहरू गरेर अन्तरिम सरकारको नेतृत्व गर्नुभन्दा नेतृत्वबाट बहिर्गमित भएर मार्ग प्रशस्त गरिदिनु सबभन्दा उपयुक्त हुन्छ। अहिले प्रधानमन्त्री सुशीला कार्कीजीमाथि गम्भीर रूपमा प्रश्न उठिसक्यो। उहाँले जे हरकत गर्दै हुनुहुन्छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेका जो मानवाधिकार विरोधी क्रियाकलापहरू थिए, भ्रष्टाचारजन्य क्रियाकलापहरू थिए, तीभन्दा फरक केही गतिविधिहरू देखा परेका छन् अहिले। सुशीला कार्कीजीको नेतृत्वको सरकारबाट के भयो त? समाजलाई रूपान्तरित गर्ने काम के भए? जेनजी आन्दोलनलाई सम्बोधन गर्ने काम के भए? आर्थिक क्षेत्रबाट, वित्तीय क्षेत्रबाट लुटिएका जनतालाई न्याय दिने काम के भए? राजनीतिक प्रतिशोधको आधारमा पूर्ववर्ती सरकारले चलाएका मुद्दाहरूलाई अन्तरिम सरकारले के गर्न सक्यो? यी प्रश्नहरू गम्भीर रूपमा उठिसकेका छन्। सम्बोधन गर्न सकेको भए पक्कै पनि उठ्ने थिएनन्। मैले धेरै पटक चर्चा गरिसकेँ रवि लामिछानेको सन्दर्भमा। राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूले प्रधानमन्त्री सुशीला कार्कीको कानमा गुन्जन हुने गरिकन बोलेका छन्। हाम्रो पार्टीको सभापति रवि लामिछानेको विरुद्ध तत्कालीन सरकारले राजनीतिक प्रतिशोधको आधारमा चलाएका मुद्दाहरू अहिले अन्तरिम सरकारले कमसेकम अध्ययन त गरिदिनु पर्यो। स्वाभाविक लाग्छन्, चल्न दिनुहोस्। होइन राजनीतिक प्रतिशोध देखिन्छ भने त्यो मुद्दालाई सेफ ल्यान्डिङ कसरी गराउने, त्यो मुद्दालाई टुङ्गो कसरी लगाउने? अदालती प्रक्रियाबाट गएका मुद्दा भनेर पन्छिन पाइँदैन। अदालत पनि राज्यका अङ्ग त हुन् नि, कि राज्यका अङ्ग होइनन् अदालत? अदालतले गरेका कामहरूबाट राज्य प्रभावित हुन्छ कि हुँदैन?
सरकार प्रभावित हुन्छ कि हुँदैन? अदालतहरूबाट न्यायिक विवेक प्रयोग गरेर काम गरियो भने त्यसको जस अपजस सबै सरकारले पाउने हो। त्यसकारण पनि न्यायालयहरूलाई न्यायिक विवेक प्रयोग गरेर अगाडि बढ्ने बनाउनु पर्छ। यदि छैनन् भने बनाउनु पर्यो, छन् भने अझ सशक्त बनाउनु पर्यो। यिनै अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीजीले गरिबहरूको पहुँच अदालतमा छैन रवि लामिछानेसँग अन्तर्वार्ताका क्रममा उहाँले बोल्नु भएको अहिले ती भिडियो पनि भाइरल छन्। मैले यो पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द। आज मैले विशेष रूपमा यही विषयलाई उठाउन मैले किन खोजेको भनेपछि रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोध हो कि होइन? केपी ओली नेतृत्वको सरकारले राजनीतिक प्रतिशोध साधेर सरकारवादी फौजदारी मुद्दा लगाएको हो कि होइन? त्यो संसदीय छानबिन समितिको प्रतिवेदनलाई अध्ययन गर्न कति दिन लाग्ने हो, कति महिना लाग्ने हो? 6 महिनासम्ममा प्रधानमन्त्री सुशीला कार्कीजीले त्यो संसदीय छानबिन समितिको प्रतिवेदन अध्ययन गर्न सक्नुहुन्न? मैले त धेरै पटक प्रश्न उठाएको छु। त्यही संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर रवि लामिछानेका विरुद्धमा मुद्दा चलाइयो। यो मुद्दा राजनीतिक प्रतिशोध हो भन्ने कुरा 42 लाख नेपाली जनताले हस्ताक्षर गरिसके। 5वटा जिल्लामा मुद्दा सुरु गरिसकेपछि व्यापक अनुसन्धान गरियो। 5वटा जिल्लामा गरिएका अनुसन्धानहरूमा सहकारी ठगी अथवा सरकारवादी फौजदारी मुद्दा लगाउने आधार प्रमाण भेटिएका छैनन्। ती आधार प्रमाण नभेटिएपछि मुद्दा चलाउन पाइने हो कि होइन? लोकतन्त्र हो, गणतन्त्र हो, मानव अधिकारको प्रश्न पनि आउँछ। सबभन्दा मुख्य कुरा प्रधान न्यायाधीश भइसकेकी व्यक्तित्व भएको हुनाले उहाँले न्यायिक विवेक प्रयोग गर्नुहुन्छ भन्ने आशा चारैतिर पलाएको हो। यो आशा निराशामा रूपान्तरित भइरहेको छ। के को लागि, यो के को लागि भइरहेको छ भन्ने प्रश्नको जवाफ प्रधानमन्त्री सुशीला कार्कीजीले दिनुपर्ने हो, तर उहाँले दिनुहुन्न। यो के को लागि भइरहेको छ त भनेपछि पूर्ववर्ती सरकारका जो हिस्सेदार पार्टीहरू थिए, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू, उनीहरूले चुनावी प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गम्भीर खालको चुनौती देखे। त्यसकारण त्यो पार्टीलाई माथि उठ्न नदिनको लागि, कमजोर गराउनको लागि रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पारेर उसको राजनीतिक करियर समाप्त गरेर अगाडि बढ्ने योजना हो भन्ने कुरा यो नक्कली मुद्दाको घेराबन्दीले स्पष्ट गर्छ। यो विषयमा सुशीला कार्कीजी सहमतिका साथ अगाडि बढ्ने वा पूर्ववर्ती सरकारले यो अन्याय गरेकै हो, यस्तै यस्तै अन्याय गरेको हुनाले जेनजी आन्दोलनको आवरणमा सडकबाट अन्यायका विरुद्धमा जनता आन्दोलित भएका हुन्। त्यहाँ 28 वर्ष समूहका भाइ बहिनीहरूको मात्र सहभागिता त होइन नि, त्यो देखिएको कुरा छ। किन त्यसरी ओहिरियो सडकमा? सबैभन्दा यही महत्त्वपूर्ण कुरा छ। अर्को महत्त्वपूर्ण कुरा प्रधानमन्त्री सुशीला कार्कीजी र अहिले अन्तरिम सरकारका सबै मन्त्रीहरूले गम्भीर रूपले बुझ्नै पर्ने विषय के हो भनेपछि रवि लामिछाने जेलमा रहेको बेलामा देश खरानी बनाउने काम भयो। देशलाई लगभग खरानीमा रूपान्तरित गरिसकेपछि नक्खु कारागारमा रवि लामिछानेलाई निकाल्न प्रदर्शन केन्द्रित भयो। जेनजी आन्दोलनकारीहरूको प्रदर्शन, जेनजी आन्दोलनकारीहरूले उनीहरूकै नारा लगाउँदै नखु कारागार गएको त देखिएको हो। थपियो त्यसमा रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोध र रवि लामिछानेलाई कारागार मुक्त गराउने नारा थपियो। जेल आक्रमण हुने सम्भावना देखियो। यो अन्तरिम सरकारले पनि देखेको, मैले हिजो पनि चर्चा गरेको छु। छानबिन आयोगका अध्यक्ष गौरीबहादुर कार्कीजीले एउटा सञ्चार माध्यममा अन्तर्वार्ताकै क्रममा उहाँले सूचना दिनुभयो, रवि लामिछानेजी यदि जेलबाट ननिस्किएको भए अथवा उहाँलाई निकाल्न नसकिएको भए जेल ध्वस्त हुने रहेछ। यो जेलरले पनि आफ्नो बयानमा बोल्नुभयो भनेर गौरीबहादुर कार्कीजीले बोल्नु भएको छ। जेलरले रवि लामिछानेलाई धन्यवाद दिएको कुरा बोल्नु भएको छ। यही जेलभित्रको गतिविधिलाई जो अलि फरक ढङ्गले प्रयोग गर्ने काम भयो, अन्तरिम सरकारको नेतृत्वमा सुशीला कार्कीजी पुगिसकेपछि, ओमप्रकाश अर्यालजी गृहमन्त्री बनिसकेपछि उहाँहरूले पक्कै पनि मलाई न्याय दिनुहुनेछ भन्ने अभिव्यक्ति भिडियोबाट सार्वजनिक गर्दै म आज आफैलाई जेल पठाउँदैछु भनेर रवि लामिछानेले भिडियो बनाएर गएको कुरा हामीले देखेका छौँ। 2 महिना बितिसक्यो, तेस्रो महिना प्रवेश भइसक्यो, खोइ त प्रधानमन्त्री सुशीला कार्कीजीको न्यायिक विवेक कहाँ गयो त? किन हेर्नुहुन्न उहाँले? संसदीय छानबिन समितिको प्रतिवेदन हेरिदिनुहोस् कमसेकम।
त्यो प्रतिवेदनमा कतैबाट रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दा लगाउने ठाउँ छ कि छैन? कसैले पनि दाबी गरोस् त्यो प्रतिवेदनमा सरकारवादी फौजदारी मुद्दा लगाउने यो आधार छ भनेर कसैले भन्न सकोस्, त्योसँग बहस गर्न मलाई लाग्छ अहिलेको अवस्थामा त्यो प्रतिवेदन तयार गर्ने समितिका सभापति सूर्य थापा पनि कम्मर कसेर लाग्नुहुन्छ। सरकारवादी फौजदारी मुद्दा लगाउने ठाउँ त्यो प्रतिवेदनमा छैन। स्वयं सूर्य थापाले विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ताका क्रममा बोलेका कुरा हुन्। त्यस आधारमा पनि न्यायिक विवेक प्रयोग गरेर जान पर्ने हो। त्यतातिरको सोच अन्तरिम सरकारले देखाएको पाइएन दर्शकवृन्द। तथापि यति हुँदा हुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता खस्केको छैन। प्रवेशको लहर चलिरहेको छ। एक एक हस्तीहरू प्रवेश गर्दैछन्, देखिएको कुरा हो। कतिपय चर्चामा आइसकेका छन् र कतिपय अझ तयारी पनि भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता यदि खस्किएको भए त्यो पार्टीमा प्रवेशको लहर किन चल्थ्यो? त्यो पार्टीभित्र विशेष जिम्मेवारी पाएका एकजना सुमना श्रेष्ठ र एकजना सन्तोष परियार, दुईजना बहिर्गमित भएको अवस्था छ। उहाँहरू किन बहिर्गमित हुनुभयो? उहाँहरूले वास्तविकता जानकारी गराउनु भएको छैन। तथापि बाहिर आकलन के गरियो भनेपछि त्यो पार्टीले पुराना राजनीतिक पार्टीहरूको भन्दा अलि फरक खालको एउटा निर्णय गर्यो। त्यो निर्णय भनेको समानुपातिक उम्मेदवारीमा उम्मेदवार नदोहोर्याउने, यसअघि समानुपातिकमा प्रतिनिधित्व गरिसकेका सांसदहरूले अब दोहोर्याउन पाउने छैन भन्ने निर्णय गरिएपछि केही समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनेका व्यक्तिहरूलाई अलिकति हताश बन्नु स्वाभाविक हो। उहाँहरू प्रत्यक्ष निर्वाचनमा जान तयार हुनु पर्यो। पार्टीले टिकट दिन सक्छ पक्कै पनि, त्यो अधिकार त छ नि उहाँहरूसँग। तर मुख्य कुरा पदीय जिम्मेवारी मात्र लिने कि देशलाई अलिकति काँचुली फेर्ने तरिकाले अगाडि बढ्ने, देशमा सुशासनको प्रत्याभूति दिने गरिकन अगाडि बढ्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको लक्ष्य के हो? त्यो लक्ष्यमा समेटिएर जो अगाडि बढिरहेका नेताहरू हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, उहाँहरूले त त्यही सपना देख्नु पर्यो नि त। देश बनाउने सपना, भ्रष्टाचार निर्मूल गर्ने सपना, रोजगारी सृजना गर्ने सपना, जनताका छोराछोरीलाई निशुल्क पठन पाठनको व्यवस्था गराउने सपना, जनतालाई निशुल्क स्वास्थ्य उपचारको सपना के हुन्? सुशासनका सम्बन्धमा हामीले चर्चा गर्दै गर्दा के हो सुशासन भनेको? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई अरू कसैले बुझाउनु पर्छ भन्ने जस्तो लाग्दैन। सुशासन नभएकै कारणले गर्दा वैकल्पिक राजनीतिक शक्ति उदाएको हो राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा, यो बुझिएको कुरा हो। त्यस पार्टीलाई कमजोर गराउनको लागि त्यस पार्टीका सभापतिलाई नक्कली मुद्दा लगाएर जेलमा पुर्याइएको छ। त्यो पार्टीका सभापतिका विरुद्धमा अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर 42 लाखले हस्ताक्षर गर्दै गर्दा त्यही पार्टीको जिम्मेवारी सम्हालिरहेका सुमना श्रेष्ठ र सन्तोष परियारलाई पार्टीबाटै बाहिरिन कति लज्जाबोध भएन, लाजै मान्नु भएन उहाँहरूले। थोरै मात्र पनि लाज लाग्नुपर्ने हो। आफ्नो पार्टीको सभापति जेलमा रहेको बेला पार्टीलाई सङ्गठित बनाएर अहिलेको अन्तरिम सरकारसँग जबरजस्त माग लिएर जानुपर्ने के हाम्रो सभापतिलाई अन्याय भयो, यो अन्यायबाट सभापतिलाई मुक्त गराउनु पर्यो भन्ने सवालमा सङ्गठित रूपमा अगाडि बढ्नुपर्नेमा अन्तरिम सरकार बन्दा बित्तिकै सुमनाजी फर्किनुभयो, त्यसपछि सन्तोष परियारजी फर्किनुभयो। तर म सुन्दै थिएँ उहाँहरू दुवैजनाले अन्तर्वार्तामा बोल्नु भएको छ, रवि लामिछानेको प्रशंसै गर्नुभएको छ, रवि लामिछाने प्रतिको उहाँहरूको कुनै किसिमको असन्तोष सुनिएको छैन र रवि लामिछाने सहकारी ठग हुन् भन्ने कोणबाट उहाँहरू बोलेको पनि सुनिएको छैन। त्यही रवि लामिछानेमाथि राज्यले गरेको राजनीतिक प्रतिशोधका विरुद्धमा लड्नुपर्ने ठाउँमा उहाँहरू पार्टीबाटै निस्किनुपर्ने के आवश्यकता थियो र? थिएन नि त। तथापि अन्तर्वार्ताका क्रममा उहाँहरू दुवैजनाले फेरि सुमनाजीले पनि र सन्तोष परियारजीले पनि रवि लामिछाने जेलबाट छुटे भने हामी त्यो पार्टीमा फर्किन पनि सक्छौँ भन्ने आशयको अभिव्यक्ति उहाँहरूले दिनुभएको छ। फर्किने नफर्किने उहाँहरूको विवेकको कुरा हो। हिजो नखु कारागारमा रवि लामिछानेलाई भेट्न पुगेका उपसभापति स्वर्णिम वाग्लेले उहाँहरूकै सम्बन्धमा, सुमना श्रेष्ठ र सन्तोष परियारको सम्बन्धमा उहाँहरूले लामो समयसम्म पार्टीलाई महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
र उहाँहरूलाई शुभकामना पनि छ। जे उद्देश्यका साथ अगाडि बढ्नु भएको छ त्यसमा उहाँहरूलाई सफलता मिलोस्। सफलता नमिलेपछि विकल्प के हो त भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी हो, जहाँ केही भए पनि योगदान पुर्याइएको छ। योगदान पुर्याइएको ठाउँमा केही बिग्रिएको छैन, आफ्नो हक छ भन्ने सोचका साथ उहाँहरू फर्केर आउन पनि सक्नुहुन्छ। यो सन्देश उहाँहरूले आफूहरूबाट अन्तर्वार्ता दिने क्रममा बोल्नु भएको सुनिन्छ दर्शकवृन्द। त यी राजनीतिक पाछिटाहरू हुन् दर्शकवृन्द। राजनीतिक गतिविधिहरू जेनजी आन्दोलनबाट प्रभावित राजनीतिक गतिविधिहरूले धेरै क्षेत्रमा तरङ्ग ल्याएको छ। आजै मात्र बाराको सिमरा विमानस्थलमा नेकपा एमालेका दुईजना नेताहरू जाने कार्यक्रम भयो। नेकपा एमालेको आन्तरिक पार्टी कार्यक्रम सम्भवतः यही संसद पुनर्स्थापनाको सवालमा जनजागरणको लागि उहाँहरूको पार्टी कार्यक्रम थियो। त्यो पार्टी कार्यक्रमको निम्ति दुईजना नेताहरू बुद्ध एयरबाट सिमरामा अवतरण गर्ने कार्यक्रम रहेको थियो। त्यो जानकारी पाउँदा साथ सिमराका अथवा बारा जिल्लाका र तराई क्षेत्रका जेनजी भाइ बहिनीहरू आन्दोलित भए। महेश बस्नेतजीका जो अशोभनीय लाग्ने खालका, अलि आपत्तिजनक लाग्ने खालका जो अभिव्यक्तिहरू आइरहने गरेका छन्, त्यसो त शङ्कर पोखरेलजीका पनि त्यस्तै अभिव्यक्ति आउने गरेका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका त्यस्तै आपत्तिजनक अभिव्यक्तिहरू आउने गरिरहेका छन्। ती अभिव्यक्तिहरूबाट तरङ्गित भएका जेनजी समूहका भाइ बहिनीहरू त्यहाँ महेश बस्नेतलाई र शङ्कर पोखरेललाई कालो मोसो दल्ने तयारीका साथ विमानस्थलमा पुगे। विमानस्थलको गेटै फोडिदिएका छन्। ठुलो भिडन्त भयो प्रहरीसँग र नेकपा एमालेका युवा सङ्घका कार्यकर्ताहरू बीच जेनजी समूहका कार्यकर्ताहरूको ठुलो भिडन्त भयो। त भिडन्त अनियन्त्रित भएपछि स्थानीय प्रशासनले निषेधित क्षेत्र सँगसँगै कर्फ्यू नै घोषणा गरेको छ। कर्फ्यू घोषणा गरेपछि वातावरण अलि केही शान्त भएको भन्ने पनि आइरहेको छ। तर जेनजी समूहले कर्फ्यूलाई टेर पुच्छर लगाउनेवाला छैन, किनभने 76 जनाको ज्यान गुमाएको छ जेनजी समूहले। त्यो 76 जनाको ज्यान लिने सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो, जो नेकपा एमालेको अध्यक्ष समेत हुनुहुन्छ। उहाँकै अभिव्यक्तिहरू सन्तुलित अभिव्यक्ति छैनन्, असन्तुलित अभिव्यक्ति उहाँले पनि दिइराख्नु भएको छ। मैले पहिले पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, आयोग गठन भएको छ, आयोगले केही छानबिन गर्दैछ, बुझ्दैछ। त्यो आयोग समक्ष आफै उपस्थित भएर पूर्ववर्ती सरकारको नेतृत्वको हैसियतले केपी शर्मा ओलीजीले मलाई बयानको निम्ति बोलाइएको भन्ने कुरा मैले सुनेको थिएँ, म आफै बयान गर्न आएँ भनेर उहाँ आफै बयान गर्न पुग्ने हो भने उहाँको राजनीतिक उचाइ कति माथि पुग्थ्यो मैले कल्पना गरेको कुरा हो यो। कहिलेकाहीँ त हाइपोथेटिकल कुरो पनि त गर्न पाइन्छ, तर केपी ओलीबाट यस्तो सम्भावना त छँदै छैन, गर्न सकिँदैन। केपी ओली मात्र होइन, नेपालका राजनीतिक पार्टीका नेताहरूमा यो खालको चरित्रको विकास हुन पाएन के। पञ्चायतकालका प्रधानमन्त्री कीर्तिनिधि विष्टको एउटा सानो उदाहरण मैले बारम्बार दिने गरिरहन्छु। त्यही कीर्तिनिधि विष्टको पञ्चायतकालमा हामीले विरोध गर्थ्यौँ दर्शकवृन्द, तर आज पञ्चायती व्यवस्था छैन र कीर्तिनिधि विष्ट पनि हुनुहुन्न। तर आज ती कीर्तिनिधि विष्टले पञ्चायतकालमा देखाएको एउटा नैतिक मूल्य र मान्यताको आचरणले आज पर्यन्त उहाँको प्रशंसा गर्नुपर्ने अवस्था भएको छ। सिंहदरबारमा आगो लागि भएको थियो, कीर्तिनिधि विष्ट बालुवाटारमा सुतिरहनु भएको थियो, तर उहाँले मेरो जिम्मेवारी हो, प्रशासकीय प्रमुखको भूमिकामा म छु, प्रशासकीय भवनमा आगजनी भयो, सरकार मेरो राजीनामा स्वीकृत होस् भनेर राजा समक्ष कीर्तिनिधि विष्टले राजीनामा दिएको कुरा आज पर्यन्त हामीले चर्चा गर्नुपर्ने अवस्था छ। 76 जना मारिए, प्रधानमन्त्रीमा को थियो? केपी शर्मा ओली। उहाँले त त्यही दिन राजीनामा गर्नुपर्ने थियो। भाद्र 23 गते केपी ओलीले राजीनामा गर्नु पर्थ्यो, गर्नु भएन। दोस्रो दिन सेनाको दबावमा मात्रै मैले राजीनामा गरे हुँ, यदि सेनाले सुरक्षा गर्ने अवस्था छैन, सुरक्षा गर्ने वातावरण छैन, त्यसकारण राजीनामाको विकल्प छैन भनेर सुरक्षा निकायले नै भनेपछि म बाध्य भएर राजीनामा गरे हुँ। मैले राजीनामा गर्न 5 मिनट ढिलो गरेको भए र सेनाले मलाई 5 मिनट मात्रै विलम्ब गरेर त्यहाँबाट रेस्क्यु गर्न अलिकति आलटाल गरेको भए म त्यहीँ मारिने रहेछु भन्ने कुरा आफै बोल्नु भएको छ। यी घटनाहरू सबै दृष्टान्त छन्, सबै गतिविधिहरू छर्लङ्ग छन्। यी सबै गतिविधिहरूको मूल्याङ्कन गरेर पूर्ववर्ती सरकारको प्रधानमन्त्रीको हैसियतबाट केपी शर्मा ओलीले आफूलाई जिम्मेवारी बोधका साथ, म जिम्मेवार व्यक्ति हुँ, एउटा जिम्मेवार पार्टीको अध्यक्ष हुँ भन्ने सोचेर आयोग गठन भएको छ। अन्तर्राष्ट्रिय जगतले मान्यता दिएको अन्तरिम सरकार हो। यो अन्तरिम सरकारले भाद्र 23 र 24 को घटनालाई छानबिन गर्नको निम्ति भनेर गठन गरेको आयोग हो। त्यो आयोगले तत्कालै बयान गराउने थियो। प्रहरी महानिरीक्षकको अवरोधको कारणले गर्दा बयान गराउन नसकिएको कुरा त्यो आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आज आएर अन्तर्वार्ताको क्रममा खुलासा गरिराख्नु भएको छ। त्यसकारण केपी ओलीले त जिम्मेवारी बोधका साथ आयोगमा बयान दिन जानुपर्ने हो, तर उहाँको बुद्धिको बिर्को खुल्दैन, पटक्कै पनि खुल्दैन। खुलोस् भनेर मैले त सुझाव दिएको हुँ, 3-4 दिन अगाडि पनि यो आशयको मैले सुझाव दिएको थिएँ। त्यति मात्र गरिदिने हो भने केपी ओलीको राजनीतिक उचाइ कहाँ पुग्छ, कहाँ पुग्छ। उहाँले वास्तविकता स्वीकार गर्ने, जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको रगत बग्यो त्यो रगतप्रति पश्चाताप बोध गर्ने, यो मेरो सोचाइ होइन भन्ने कुरातर्फ जाने। आजको बाराको जो सिमरा विमानस्थलमा भएको गतिविधिलाई देख्दाखेरि मैले फरक्क फर्केर बङ्गलादेशको घटना सम्झेँ। दर्शकवृन्द, बङ्गलादेशको घटना के थियो र? विद्यार्थीहरूले उठाएको एउटा सानो आवाज थियो कि कोटा प्रणाली, कर्मचारीमा नियुक्ति गर्दाखेरि सरकारले कोटा प्रणाली लागू गर्यो। त्यो कोटा प्रणालीमा शेख हसिनाले आफ्नो पक्षका व्यक्तिहरूलाई विशेष खालको कोटा निर्धारण गर्नुभयो। यो कोटा प्रणालीको विरोध बङ्गलादेशको विद्यार्थीहरूबाट सुरु भयो। 3 जना विद्यार्थीहरूलाई घाइते बनाएर कुटपिट गरियो। कुटपिट गरेर एकजना विद्यार्थीलाई एउटा पुल मुनि फालिएको घटना देखियो, तर ती विद्यार्थी बाँचे। बाँचेर सडकमा आएपछि त्यसले राप लिँदै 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 आन्दोलन यति उग्र बन्यो कि शेख हसिनालाई बङ्गलादेशको सेनाले समेत बचाउन सकिँदैन, तपाईँ देश छोड्नुहोस्, तपाईँलाई बचाउन सकिने अवस्था छैन भनेर बङ्गलादेशको सेनाले जानकारी गराएपछि प्रधानमन्त्री शेख हसिना हाम्रो नेपालको केपी ओली जस्तै 2/3 बहुमतको अहङ्कारबाट उन्मत्त भएर विद्यार्थीहरूको आन्दोलनमाथि राज्य शक्तिको दुरुपयोग गरेर ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई मार्ने काम गरेकी थिइन् तिनले, जसको परिणाम देश छोडेर भाग्नु पर्यो, भारतमा शरण लिन पुग्नु पर्यो। हिजो मात्र बङ्गलादेशको उच्च अदालत त्यसका विरुद्ध पनि पुनरावेदन गर्ने अधिकार शेख हसिनासँग छ। इन्टरनेसनल कोर्ट भन्ने जस्तो छ त्यो बङ्गलादेशको मात्रै, त्यो इन्टरनेसनल कोर्ट होइन, अन्तर्राष्ट्रिय अदालत होइन। त्यहाँ नाम दिए पनि हुन त शेख हसिनाजीले नै गठन गरेको अदालत हो त्यो, इन्टरनेसनल ट्रिब्युनल भनेर राखिएको छ। त्यसले गरेको कुनै पनि निर्णयलाई त्यहाँको सुप्रिम कोर्टले पुनरावेदन हेर्न पाउने अधिकार हुन्छ। तर त्यो इन्टरनेसनल ट्रिब्युनलले गरेको निर्णयका विरुद्धमा पुनरावेदन गर्न सम्बन्धित व्यक्ति आफै उपस्थित हुनुपर्ने प्रावधान राखिएको छ। जसका विरुद्धमा फाँसी भनेर निर्णय गरिएको छ शेख हसिनाको विरुद्धमा, अब शेख हसिना आफै उपस्थित भएर सर्वोच्च अदालतमा पुनरावेदन गर्न जाने बेलामा प्रहरीले उहाँलाई बाँकी राख्ने कुरो हुँदैन। त्यसकारण उहाँ पुनरावेदन गर्न सशरीर उपस्थित हुन सक्ने अवस्था छैन। यो गतिविधि बीच भारतमा निर्वासनमा रहेकी शेख हसिनालाई सुपुर्दगी गर्ने कि नगर्ने त भारत र बङ्गलादेशको बीचमा सुपुर्दगी सन्धि समेत छ। बङ्गलादेशले खोजी गरेको बङ्गलादेशको अपराधीलाई भारतले सुपुर्दगी गर्नुपर्छ, भारतले खोजी गरेको भारतको अपराधीलाई बङ्गलादेशले सुपुर्दगी गर्नुपर्छ। सुपुर्दगी सन्धिको आशय यही हो। यो आशयमा दुवै देशका शासकहरू प्रतिबद्ध भएको कारणले गर्दा शेख हसिनालाई त्यो सुपुर्दगी सन्धिका कारणबाट पनि भारत सरकारले सुपुर्दगी गर्न बाध्य हुनुपर्छ। गर्ने कि नगर्ने त अब यहाँ नरेन्द्र मोदीजीको लागि ठुलो सङ्कट उपस्थित भएको छ। त्यो घटनाबाट पनि नेपालका हाम्रा शासकहरूले गम्भीरतापूर्वक शिक्षा लिन जरुरी छ। अन्याय, अत्याचार, दुराचार, व्यभिचार, भ्रष्टाचार, तस्करी यी सबैको उदाहरण बन्यो हाम्रो देश। यी सबैको उदाहरण बनेको कारणले गर्दा चारैतिरबाट उकुस मुकुस भएको आक्रोश जेनजी आन्दोलनको नामबाट विस्फोट भएको थियो। त्यो विस्फोटको जगमा उभिएको अन्तरिम सरकारले पनि केही लछारपाटो लाउन सकेको छैन। केवल फागुन 21 गते प्रतिनिधि सभाको चुनावलाई रटान गरेर त्यो चुनावले केही पनि परिणाम दिनेवाला छैन। अहिले न त भ्रष्टाचारीहरू कारबाही भएका छन्, न लुटेराहरू कारबाही भएका छन्, न हत्याराहरू कारबाही भएका छन्, न लुटिएका हतियारहरू राज्यको कब्जामा आएका छन्। कुनै पनि अपराध कर्म गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन नसकेको अन्तरिम सरकारले प्रतिनिधि सभाको चुनाव निष्पक्ष र भयरहित तरिकाले गराउन सक्ला भनेर कसैले आश गर्ने अवस्था छैन। त्यसकारण अन्तरिम सरकारको नेतृत्व गरेका प्रधानमन्त्री र मन्त्रीहरूले आज केही गर्न खोजे जस्तो त देखिन्छ। आज निर्वाचन आयोगमा दर्ता भएका सबै राजनीतिक पार्टीका प्रतिनिधिहरूसँग प्रधानमन्त्रीको वार्ता भएको छ। अब त्यो वार्ताको निष्कर्ष के आउने हो हेर्दै जाउँ। प्रयास भइरहेको छ, तर प्रयास जो गन्तव्यतर्फ जान पर्ने हो त्यो गन्तव्यतर्फ गइरहेको छैन दर्शकवृन्द। यसले गर्दा आशा गर्दा गर्दै अन्तरिम सरकार निराश बनाउने ठाउँमा पुगिरहेको छ। अन्तरिम सरकारको यो क्रियाकलापले राजनीतिक दल जो पूर्ववर्ती सरकारका नेताहरू हुन् उनीहरू प्रतिनिधि सभा पुनर्स्थापनाको अभियानमा सङ्गठित बन्ने प्रयास पनि भइरहेको छ। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्ने निर्णय गरेको छ, जबकि 15वटा रिट त्यहाँ दर्ता भइसकेका छन् पहिले नै। यो रिट दर्ता अभियानमा नेपाली काङ्ग्रेस पनि सहमत बन्ने अवस्था विकसित हुँदैछ। हेर्दै जाउँ गतिविधिहरूले कस्तो मोड लिने हो। सानातिना कर्फ्यूका घटनाहरू सुरु भइरहेका छन्, धरपकडका घटनाहरू सुरु भइरहेका छन्। जेनजी समूह कुन बेला सडकमा फेरि विस्फोट भएर आउने हो, त्यो बेलामा अन्तरिम सरकारकै मन्त्री प्रधानमन्त्रीहरूलाई पनि फेरि पूर्ववर्ती सरकारकै दुर्गतिमा पुग्नुपर्ने हो कि, यसतर्फ सबै सचेत बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।